गुड मर्निङ सबैजनालाई। र यो 9 तारिकदेखिको तपाईँको हाम्रो यो तकभर 4 डिभिजनमा यो नानीहरूको निम्ति फुटबल ट्रेनिङ सेसन चलिरहेको छ है। यो विन्टर भ्याकेसनमा मिस्टर सङ्गम थापाले आफ्नो एफोर्ट लाएर नानीहरूलाई ट्रेन गराइरहेको छ है। विशेष यसको मोटिभेसन चाहिँ के हो भन्दाखेरि नानीहरूलाई राम्रो मार्गदर्शनतिर है। अहिले यो विन्टर सेसन नगरेको भए आज नानीहरू ओछ्यानमै बसेर फोनमै मात्रै ह्याङ भइरहेको है, फनी गेमहरू खेलिरहेको हुन्छ र नानीहरू त्यस्तो हेल्दी हुन सक्दैन है जस्तो हामीलाई लाग्छ। र आज यहाँनिर यो विन्टर सेसनले गर्दाखेरि नानीहरूलाई एउटा गेम्सतिर पनि उत्साह बढिरहेको है। र यो सङ्गम थापाको एकदमै सराहनीय कामलाई हामी तकभर 4 डिभिजन निवासी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले लगातार 3 वर्ष भइसकिसक्यो है यो सेसन गरेको र यो 3 वर्षमा म पनि मेरो हेल्थको लागि आएर उहाँहरूसँग अलिअलि ट्रेनिङ गरिरहेको हुन्छु मेरो हेल्थको लागि है। र यस्तो कार्यहरू गाउँ गाउँमा हुनु आवश्यक छ है नानीहरूको निम्ति। भविष्यमा को प्लेयर बनिन्छ को बनिँदैन त्यो भिन्दै कुरो हो, तर यहाँनिर सबै सबै नानीहरूलाई एउटा मोटिभेसनको काम भइरहेको छ है।
आरबको गोजीमा के छ हौ? आरब गोजीमा के छ?
तपाईँको यहाँनिर 5 वर्षदेखिको लिएर नानीहरू 12-13 वर्षसम्मको नानीहरूले ट्रेन गरिरहेको छ। ल गाइस, यस्तो ट्रेनिङहरू चाहिँ सबै सबै गाउँतिर हुनुपर्छ नानीहरूलाई एउटा मोटिभेसन गर्नुको निम्ति है, राम्रो राम्रो कुरोहरू सिक्नुको निम्ति है। साथसाथै तपाईँहरूलाई आज यस तकभर 4 डिभिजनको मर्निङको भ्यू पनि देखाइरहेको छु है। यो हाम्रो तकभर 4 डिभिजन। ल यो भ्यूको पनि मजा लिनुभयो होला साथीभाइहरू। ल have a nice day सबैजनालाई है। जति पनि फुटबल प्रेमी हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूले पनि यस्तै एउटा प्रेरणा लिएर है गाउँतिर यसरी ट्रेन गरायो भने धेरै राम्रो हुन्छ नानीहरूको भविष्यको निम्ति।
बल लस्करै टर्न आउँछ है।
नानीहरूले राम्रो कुराहरू सिक्नेछ भन्ने आशा साँचेको छौँ। ल सबैलाई have a nice day and take care.